पूर्णमा नमस्कार, welcoming you to the Mailco QS past year क्वेसनहरू गर्छौँ। 2081मा के के क्वेसनहरू सोधेको थियो, त्यो क्वेसन मेरो छोराले मेरो छोरीले काठमाडौँको ठुलो कलेजमा, एकदमै टप कलेजमा फुल स्कलरसिपमा पढिरहेको छ। सो इङ्ग्लिसमा क्वेसन ट्याग टोटली जेरो। ICC T20हरू भयो, फिफा वर्ल्ड कपहरू भयो, युएफा च्याम्पियन लिग्सहरू भयो। एस्टिमेसन छ 13-14 हजारसम्म यो फर्म जान्छ, मजाले इन्जोय गर्नुहोस्, ठिक छ। 1 नम्बरमा उनले केएमसी राखेका थिए र सेकेन्ड नम्बरमा चाहिँ सेन्ट जेभियर राखेको थिए। एउटा चार्ली प्रिन्स भन्ने मान्छे छ, स्कलरसिप पाएपछि केही कुराको फी तिर्न पर्छ, लेट्स आउने बित्तिकै आँखा बन्द गर्ने, स्याबीमा टिक लाउने। अब एक्जाम कहिले हुन्छ? प्रियांशु कुमारी साइन्स केम्स दायाँ बायाँ आउट अफ सिलेबस 11 को पढ्ने 12 को पढ्ने गर्ने होइन। यदि त्यो पेन किलर दिँदाखेरि छाती दुख्नु अलिक कम हुन्छ कि एक दिनमा एउटा च्याप्टर साइन्सको सकाउने। अनि लास्टको डाटा युज गरेको छु यहाँ, होइन? कोरोना बेलामा यस्तो खान्थ्यो नि, यस्तो गोलीवाला बन्दुकवाला, नाम लेख्ने, रोल नम्बर राम्रोसँग र सेट, यति भयो तपाईँले त्यो साथीलाई रियलाइज हुन्छ कि कास मैले पनि आज पढेको भए मेरो। Let's have your beautiful hand in past year questions collection. त्यो कतिको मोमेन्ट हुन्छ त्यति बेला। सरी यो दाल भात तरकारीको टिफिनलाई यस्तो एउटा बक्स, एउटा जार जस्तो बक्स एन मात्रै छ भने त्यस्तोलाई अल्किन भनिन्छ भने, सो यो भनेको 44 प्लस एक्स एक्स भन्नुको मतलब के हो त? डटरको बर्न हुनु। म्याथ क्वेसन, अब यो क्वेसनको लागि क्यालकुलेटर जरुरी छ त? 7 लाखदेखि 8 लाख छ। जस्तो तपाईँ in which country was ICC T20 World Cup held recently? जति जेनेरेट भएको छ त्यतिकै घरमा पठाइदियो भने घर त त्यतिकै ब्लास्ट भइहाल्छ, होइन? जानकारी दिन्थे के गर्ने, कस्तो गर्ने, प्रायोरिटी कसरी राख्ने। बाई। सम्पूर्णमा नमस्कार, welcoming you to the Mailco। र आज हामीले यो काठमाडौँ महानगरपालिकाको जुन स्कलरसिपको बारेमा हामी कुरा गर्दैछौँ, यसको बारेमा डिस्कस गर्दैछौँ, त्यसैलाई कन्टिन्यू गरौँ। यो हामी नेक्स्ट एपिसोडमा आइसकेका छौँ र योभन्दा अगाडिको एपिसोडमा हामीले के गरेका थियौँ भन्दाखेरि यो स्कलरसिपको बारेमा बेसी कुराहरू जति पनि छन् बुझ्नुपर्ने, होइन? त्यो सबै कुराहरू सिटहरूको बारेमा, स्कुल वाइज सिट, कुन कलेजमा कति सिट छ, कस कसले कति सिट पाउँछन्, गभर्मेन्टको लागि कति सिट छ, प्राइभेटको लागि कति सिट छ भन्ने कुराहरू सबै कुरा डिस्कस गऱ्यौँ। त्यसपछि हामीले सिलेबस पनि डिस्कस गऱ्यौँ, इन डिटेल सिलेबस डिस्कस गरेका छौँ। कसरी पढ्ने, एक महिना टाइम छ, एक महिनामा कसरी तयारी गर्ने, कुन च्याप्टरबाट कति क्वेसन आउँछ, कुन कुन सब्जेक्टको कुन क्वेसन, कुन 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 सब्जेक्टबाट कति कति इम्पोर्टेन्ट छ, कति कतिवटा च्याप्टर छ, कसरी त्यो च्याप्टरलाई डिल गर्ने, कसरी पढिन्छ, कस्तो क्वेसन आउँछ। अब हामी यो पार्टमा चाहिँ ओएमआर सिटको बारेमा कुरा गर्छौँ। सो ओएमआर सिट भनेको एकदमै की रोल हो, यदि यो बिग्रियो भने इक्जाम दिएको फाइदा छैन। सो ओएमआर सिटको बारेमा डिस्कस गर्छौँ। त्यसपछि नेक्स्ट भिजुअलमा पास्ट इयर क्वेसनहरू गर्छौँ, लास्ट इयरको कस्तो कस्तो क्वेसन आएको थियो त्यो क्वेसनहरूसँग युज टु हुनलाई क्वेसनहरू गर्छौँ। र त्यसपछि फर्म फिलअप जुन डेट आउँछ, फर्म आइसकेपछि फर्म कसरी भर्ने, यही प्लेलिस्टमा, यो प्लेलिस्ट फलो गर्नु होला, यो प्लेलिस्टमा सबै आउँछ। र म्याचिङ प्रोसेस भनेको के हो त्यसको बारेमा पनि हामीले भिडियो आउँछ, त्यो भिडियो पनि हेर्नुहोला, मजाले बुझ्नुहोला। म्याचिङ प्रोसेस बिग्रियो भने 90 मार्क्स लागेको पनि काम छैन, मैले पटक पटक भने 90 मार्क्स लागेको पनि काम छैन। 60 देखि 65 मार्क्स आएको छ तिनीहरूको निस्किन्छ, राम्रो कलेज पाइहाल्छन्, तर 90 मार्क्सवालाहरू पाउँदैनन् यदि म्याचिङ बिगाऱ्यो भने। ल, सो यो मैले लास्ट भिडियोमा यो सबै डिस्कस गरेको थिएँ सिलेबसहरूको बारेमा, सबै सब्जेक्टको जिके कसरी पढ्ने, कहाँबाट पढ्ने, होइन, सबै कुरा भनिदिएको थिएँ, कसरी रिभाइज गर्ने। ल, अब यस भिडियोमा ओएमआर सिटको त्यो भिडियो हेर्नुहोला प्लेलिस्टमा गएर यदि हेर्न चाहनुहुन्छ भने। अब यसमा ओएमआर सिटको बारेमा कुरा गरौँ। ओएमआर सिट भनेको के हो हेर्नुहोस् त। यदि तपाईँले योसँग युज टु हुनु हुँदैन भने, यदि हुनुभएको छैन भने अब हुनुहुन्छ, किनभने अहिलेसम्म तपाईँले धेरै इक्जाम दिनु नभएको होला यस्तो एमसिक्युसवालाहरू। अब के हुन्छ भन्दाखेरि ओएमआर सिटमा अप्टिकल मार्क रेकग्निसन भनिन्छ। ओएमआर सिट भनेको अप्टिकल मार्क रेकग्निसन। यसमा तपाईँलाई एउटा क्वेसन दिइन्छ, क्वेसन पेपर हुन्छ जसमा क्वेसनहरू लेखेको हुन्छ, हरेक क्वेसनको चारवटा अप्सन हुन्छ एबिसिडी, होइन। अब मानौँ तपाईँको क्वेसन नम्बर यसरी 1 दिएको छ, त्यसमा चारवटा अप्सन छ एबिसिडी। तपाईँलाई लाग्यो कि त्यसबाट बी अप्सन करेक्ट हो भने अब तपाईँले के गर्नु पर्यो, यहाँ आउनु पर्यो। अब यहाँ हेर्नुहोस् त के छ, क्वेसन नम्बर 1 देखि 20 सम्म यहाँ छ, यहाँ के छ, क्वेसन नम्बर 1 छ। सो त्यो 1 नम्बरमा आएर 1 नम्बरको कुन अप्सन राइट छ, क्वेसन नम्बर 1 को कुन राइट छ, बी राइट छ। सो अब के गर्ने, यो हेर्नुहोस् त, यो ए को कलम छ, यो बी को कलम छ, यो सी को कलम छ, यो डी को कलम छ, होइन। सो यहाँ के गर्ने, यसरी बी को कलममा यसरी सेट गर्ने, किनभने मेरो अप्सन 1 को राइट के छ, बी छ। यदि 2 नम्बरको क्वेसन सी अप्सन राइट छ भने सीमा गएर के गर्ने, सेलेक्ट गर्ने। 3 को यदि डी राइट छ भने डीमा गएर सेलेक्ट गर्ने। सो यस्तै गर्दै गर्दै 1 देखि 100 सम्म यस्तो सेलेक्ट गर्ने, ठिक छ। सो यो मेन भनेको यो तपाईँको एन्सर सिट हो। र तपाईँले यदि रफ गर्नु पर्यो भने जुन तपाईँले क्वेसन दिएको हुन्छ त्यही क्वेसनमा रफ गर्ने, यसमा रफ गर्ने होइन। ओके, अब म फेरि सुरुबाट भन्छु, यो तपाईँको महानगर हेर्नुहोस् त, काठमाडौँ मेट्रोपोलिटनकै हो, सेम टु सेम तपाईँको यस्तै हुन्छ। यो म तपाईँलाई स्याम्पल राखिदिन्छु, यो डिस्क्रिप्सनमा राखिदिन्छु, त्यहाँबाट डाउनलोड गरेर प्रिन्ट गरेर प्र्याक्टिस गर्नु होला, किनभने प्र्याक्टिस यसमा लास्टै चाहिन्छ, बिग्रियो भने गयो। अब के के कुरा ख्याल राख्नु पर्यो हेर्नुहोस् त, यो तपाईँको क्लास 11 को स्कलरसिप सेम टु सेम यही हो, यस्तै हुन्छ तपाईँको एक्जाममा, यो महानगरले नै प्रोभाइड गरेको हो, ठिक छ, मैले बनाएको होइन। अब तपाईँमा यहाँ सबभन्दा पहिला नाम लेख्नु पर्यो। मैले आफ्नो नाम लेखेँ CHA, block लेटरमा लेख्ने जहिले पनि, क्यापिटल लेटरमा RLIE, Charlie, first name मेरो यो छ, लास्ट नेम के छ प्रिन्स, PRINCE यसरी लेख्ने, ठिक छ। त्यसपछि रोल नम्बर लेख्ने। अब रोल नम्बर तपाईँको एडमिट कार्ड दिएको हुन्छ, एडमिट कार्डमा तपाईँको रोल नम्बर हुन्छ। मानौँ तपाईँको रोल नम्बर कति छ, 20825, यो तपाईँको रोल नम्बर छ भने अब तपाईँले यति मात्रै लेखेर पुग्दैन, रोल नम्बरमा बिगार्नु भएन। रोल नम्बर अब तपाईँको फर्स्टमा के छ, 2 छ। सो अब यो लाइनमा तपाईँले 2 खोज्नुहोस् कहाँ छ, ठिक छ। यो लाइनमा 2 खोज्नु पर्यो। सो 2 कहाँ छ, यहाँ छ। सो मेरो यो यसमा सेलेक्ट गर्नुपर्छ, ठिक छ। त्यसै गरी यो लाइनमा अब मेरो 0 खोज्नु पर्यो, 0 मेरो यहाँ छ, यसरी यहाँ सेलेक्ट गर्ने। त्यसपछि यहाँ 8 कहाँ छ, 8 यहाँ छ, सेलेक्ट गर्ने। 2 कहाँ छ, 2 मा सेलेक्ट गर्ने। 5 कहाँ छ, 5 मा सेलेक्ट गर्ने, ठिक छ। यसरी गर्ने, बुझिन्छ। मात्र रोल नम्बर लेखेर हुँदैन। यदि तपाईँले यो सेलेक्ट गर्नु भएन भने तपाईँको रिजल्ट आउँदैन, तपाईँले इक्जाम दिएको काम छैन र नेक्स्ट अप्सन भन्ने हुँदैन। नेक्स्ट इयर तपाईँले यो इक्जाम फेरि दिन पाउनु हुँदैन, ड्रपआउट इक्जाम दिन मिल्दैन, ठिक छ। सो यो कुरा ख्याल गर्नु होला, रोल नम्बर यसरी लेख्ने। अब इन्स्ट्रक्सनहरू पढ्नु होला आफैले। अब यसमा के गर्ने त, ओन्ली ब्ल्याक पेन, र त्यसमा पनि कुन गर्ने त, जेल पेन लिएर जाने इक्जाममा। जेल पेन 4 देखि 5 वटा लिएर जाने, ठिक छ। एउटा बिग्रियो भने अर्कोले काम गर्छ। जेल पेन तर के हुनु पर्यो, ब्ल्याक, ब्लू फेरि होइन। सबै कुरा जेल पेनबाट गर्ने, ब्ल्याक जेल पेनबाट। यो सबै नामहरू रोल नम्बर सबैबाट लेख्ने, पेन्सिलबाट होइन, ब्ल्याक जेल पेनबाट लिएर जाने र त्यसबाट सबैमा बबल गर्ने। अब तपाईँले इक्जाममा दुईवटा सेट दिएको हुन्छ, set A and set B. So हेर्नुहोस् त क्वेसन सेट भन्ने छ। सो यो सेट तपाईँको क्वेसन हेर्नु होला, तपाईँको सेट ए परेको छ कि सेट बी परेको छ। सपोज मेरो सेट ए परेको छ भने म एमा, यदि मेरो ए परेको छ भने म के गर्छु, एमा सेलेक्ट गर्छु। यदि यो सेट छुटाउनु भयो भने तपाईँको रिजल्ट फेरि पनि आउँदैन है। सो रोल नम्बर र सेट छुटाउनु भएन, दुईटाबाट एउटा पनि छुटाउनु भयो भने गयो। र सेट ए सेट बी भनेको तपाईँको इक्जाममा दुईवटा क्वेसन आउँछ भन्ने हुँदैन। तपाईँलाई यसरी सेट ए हुन्छ एउटा क्वेसन र एउटा क्वेसन सेट बी हुन्छ, ठिक छ। र दुवैको क्वेसन चाहिँ सेम नै हुन्छ, ठिक छ। हरेक कुरा हरेक क्वेसन सेम हुन्छ, मात्र फरक के गरिदिन्छ, यसमा जुन क्वेसन 5 नम्बरमा छ यसमा 10 नम्बरमा राखिदिन्छ, यसमा जुन क्वेसन 12 नम्बरमा छ यसमा 49 नम्बरमा राखिदिन्छ, ठिक छ। क्वेसनलाई यताउति गरिदिन्छ, जस्ट नम्बरलाई यताउति सिफ्ट गरिदिन्छ, ओके। सो सेट दुईवटा हुन्छ। सो तपाईँको कुन सेट परेको छ त्यो अनुसारले सेटमा नबिर्सनु होला। अब यहाँ सिग्नेचर गर्नुहोला एप्लिकेन्टको, यहाँ यसरी साइन गर्ने हो, ठिक छ। यहाँ तपाईँको इन्भिजिलेटरको साइन हुन्छ, टिचरले साइन गर्नुहुन्छ। अब सुपरिन्टेन्डेन्ट को छ त्यहाँको साइन हुन्छ, केन्द्राध्यक्षको। सो यो हाम्रो कामको भएन। मेन तपाईँको नाम लेख्ने, रोल नम्बर राम्रोसँग र सेट, यति भयो भने तपाईँको राम्रो कुरा गर्नुभयो, राम्रो कुरा पार गर्नुभयो। नत्र तपाईँले 100वटै क्वेसन तपाईँले आयो, तपाईँको 100 मार्क्स नै आउँछ, तर तपाईँले सेट बिगार्नुभयो, रोल नम्बर बिगार्यो भने रिजल्ट आउँदैन। रिजल्ट आयो भने तपाईँले इक्जाम दिएको कामै भएन, ठिक छ। अब हेर्नुहोस् यहाँ एउटा रङ मेथड र एउटा राइट मेथड भनेर लेखेको छ। सो यहाँबाट ल, सो रङ मेथड के हो हेर्नुहोस् त। रङ मेथडमा के भन्छ, यस्तो छ भने यस्तो मात्र आधीमा यसरी सेलेक्ट गर्ने होइन, पुरै फुल गर्ने हो। त्यसपछि यस्तो बबल छ हेर्नुहोस् त, यहाँ यस्तो बबलहरू छ कि छैन, हो। सो यस्तोमा चाहिँ यस्तो क्रस पनि गर्ने होइन, अथवा यस्तोमा यसरी टिक पनि लाउने होइन, अथवा यस्तोमा मात्र यति मात्र सेट गर्ने होइन, यसरी आधी त खाली रह्यो नि। सो यस्तो गर्यो भने यो सबै के हो त, रङ हो। त्यो तपाईँको क्वेसन, त्यो तपाईँको एन्सर राइट गरे पनि तपाईँलाई रङ मानिन्छ। राइट मेथड के हो त, यसरी पुरैलाई गर्ने। ल म तपाईँलाई अब बबल गर्न सिकाउँछु। बबल कसरी गर्ने हेर्नु त। ल मसँग मानौँ यस्तो एउटा सर्कल छ, अब यसमा मलाई बबल गर्नु पर्यो, मसँग जेल पेन छ, ठिक छ। अब यहाँबाट साइडबाट यसरी सुरु गर्ने, ल यसरी साइडबाट सुरु गर्ने, हरेकको पहिला साइड फिल गर्ने, ठिक छ। त्यसपछि भित्रभित्रको यसरी सेट गर्ने, यसरी कम्प्लिट सेट हुनु पर्यो। यो जुन सर्कल छ यो के हुनु पर्यो, कम्प्लिट सेट हुनु पर्यो। अलिक यताउति गए फरक त्यति पर्दैन, तर धेरै पुरै यता निस्क्यो भने त्यो गल्ती हो फेरि, ठिक छ। सो यस्तो अलिक अलिक भएको छ नि यता, सो त्यसले केही फरक पर्दैन, ठिक छ। सो यसरी गर्ने, बुझिन्छ। सो यहाँ जति पनि क्वेसन छ हेर्नुहोस् त, जसरी मानौँ मलाई 50को मेरो राइट अप्सन चाहिँ ए छ भने अब मैले के गर्नु पर्यो, यो एमा यसरी सेट गर्नु पर्यो मजाले। सो यो सेटको चाहिँ यो बबल भर्ने चाहिँ प्र्याक्टिस हुनुपर्छ मजाले। सो यो म डिस्क्रिप्सनमा राखिदिन्छु, यसलाई प्रिन्ट गर्नुहोला र प्र्याक्टिस गर्नुहोला। सिधै इक्जाममा गएर गर्नुहुन्छ भने तपाईँको बबल गर्ने नै 2 घन्टाको इक्जाम हुन्छ। अब तपाईँले त्यसमा क्वेसनहरू सल्भ गर्नु पर्यो, राइट एन्सर पत्ता लगाउनु पर्यो र यसमा फिल पनि गर्नु पर्यो। सो यो फिलमा आफै सोच्नुहोस्, त्यो सेट एकदमै केयरफुली गर्नुपर्छ। सो कति टाइम लाग्छ सेट गर्न, सो त्यो आफै एनालाइज गर्नु र त्यो अनुसारले टाइम म्यानेज गर्नुपर्ने हुन्छ। सो घरमा मिनिमम 10वटा प्रिन्ट गर्ने र त्यसलाई प्र्याक्टिस गर्ने, ठिक छ। 15वटा गर्नुहोस्, अहिले एक महिना टाइम छ, 15वटा गर्नुहोस्।
प्र्याक्टिस गर्ने, किनेर ल्याउने, यतिकै हरेकमा गोलो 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 लाउन सिक्ने, गोलो गोलो लाउन सिक्ने, गोलो गोलो लाउन सिक्ने, कन्फिडेन्ट हुने गोलो लाउनेमा। अब नेक्स्ट कुरा एकदमै धेरै इम्पोर्टेन्ट कुरा म भन्छु फेरि, तपाईँले के युज गर्दै हुनुहुन्छ? जेल पेन युज गर्दै हुनुहुन्छ। जेल पेनमा के हुन्छ? लेपिन्छ, ठिक छ। यदि तपाईँले 1 नम्बर, ल तपाईँले के गर्नुभयो, तपाईँले 20 नम्बर गर्नुभयो, योहरू गर्नुभयो, यति क्वेसन पहिला गर्नुभयो तपाईँले, ल यतिको क्वेसन तपाईँले पहिला गर्नुभयो, लास्टदेखि सुरु गर्नु त्यो क्वेसन गर्नु। अब तपाईँले जति बेला यो क्वेसनहरू गरिसक्नु भएको छ, अब तपाईँले यहाँको क्वेसन गर्नुहुन्छ भने यहाँ त हात त राखिन्छ, यहाँ त हात यतिको एरियामा हात राख्नै पर्छ। सो यतिको एरियामा जति बेला तपाईँले हात राख्नुहुन्छ भने यहाँ जुन तपाईँले सेड गर्नुभएको छ त्यो सेडहरू के हुन्छ त? लेपिन्छ। त्यसले गर्दाखेरि तपाईँको यो पेपर नै बर्बाद हुन्छ र तपाईँले फेरि यो अर्को ओएमआर सिट दिँदैन, एउटा मात्रै दिइन्छ, अर्को दिँदैन। तपाईँको लेपियो, तपाईँको टाइम वेस्ट पनि भयो र तपाईँको इक्जामै वेस्ट भयो, सक्यो, तपाईँको इक्जाम त्यति नै बेला सक्यो यदि लेपियो भने। सो त्यही भएर जहिले पनि 1 नम्बरबाट सुरु गर्ने, गोलो लाउँदाखेरि 1 नम्बर लाउने, त्यसपछि 2 नम्बर लाउने, 3 नम्बर लाउने, 4 नम्बर लाउने, 5 नम्बर लाउने, ठिक छ। क्वेसन जस्तो सुकै सोधे पनि 1 नम्बरबाट नै सुरु गर्ने, 1 नम्बरदेखि पहिला यसरी 20सम्म आउने, ठिक छ। त्यसपछि फेरि अब माथि जाने, अब 21देखि लिएर 30सम्म गर्ने, फेरि 41देखि लिएर यसम्म गर्ने, 61देखि लिएर 81सम्म, 80सम्म गर्ने, 81देखि लिएर 100सम्म। सो यसरी गर्ने, लेपियो भने गयो, सक्यो। सो यो कुरामा चाहिँ ख्याल गर्नुहोला, धेरैको यस्तो मिस्टेक भएको छ। सो अरूको मिस्टेकबाट सिक्नु पर्यो, अरूले यस्तो गल्ती गरेको थियो भन्दैमा आफू पनि त्यो गल्ती गर्ने होइन। अब अरूले त्यो गल्ती गरिसक्यो, सो त्यो गल्ती अब मैले नगरौँ, त्यही भएर मैले भनेको हो, ठिक छ। सो यति गर्नुभयो भने ओएमआर सिटको कुरा यहीँ सकिन्छ। ल ठिक छ। अब तपाईँहरूले के गर्नुहोस्, यो ग्रुप मजाले जोइन गर्नुहोस्, यो ग्रुप जोइन गर्नुहोस् त, 4.3K members अहिले। सो यो ग्रुप जोइन गर्नुहोस्, हरेक कुराको अपडेट, हरेक कुराको के गर्ने कसो गर्ने, फर्म कसरी भर्ने, यताउति हरेक कुराको जानकारी, क्वेसनहरू पनि म आगामीको दिनमा यसरी पोल बनाएर क्वेसनहरू पनि राखिदिन्छु, आस्क क्वेसन, पास्ट इयर क्वेसनहरू पनि यसमा डिस्कस हुन्छ, कमेन्टहरू गर्नुहोला। केही बुझाएको छैन भने तपाईँले पनि यहाँ सोध्न सक्नुहुन्छ, आफ्नो क्वेसन यहाँ राख्नुहोला। तपाईँको सिनियरहरू पनि यो ग्रुपमा छ, तिनीहरूले पनि रिप्लाई गर्छन्। यदि पर्सनली मसँग केही सोध्न चाहनुहुन्छ भने बेहिजक विदाउट हेजिटेसन सोध्नुहोला, मलाई यो प्रोफाइलमा यो पेजमा चाहिँ मेसेज गर्नुहोला, अथवा यसमा पनि गर्दा हुन्छ है, यो चार्ली प्रिन्स भन्नेमा, ठिक छ। सो आजको लागि अब यति गरौँ, हस् त, धन्यवाद, बाई।
खत्म, bye bye, tata, good bye, गया।